यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता पुष्प लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने। अब 22औं अध्यायमा प्रारम्भ गर्दैछु। द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे र देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र ती शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाउँ के हो भनी सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस रुखको नाउँ यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानपिन गरी सुते। थकाइले चुर भएकाले खुबसित निदाए। यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निद्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले हे गोमा बजै, हामी पनि थाकिआएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन, हामी अभागी रहेछौँ। तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। गोमा भन्दछिन्, हे डोले, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्क र आमा र बाबालाई यो सबै सुनाए। त्यति भनेको सुनेल डोलेहरूले हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। डोलेहरू गएपछि ती दुवैजना वनमा भएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँदेखि अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हात समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनेर सुस्केर हाली दुवै आँखादेखि भल्का भल आँसु खसालिन्।
नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन् र फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। अनि पछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो जिउको र घरको बहुत सम्भार गर, रोइ कराई नरहे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँली, के खाइरहौँली, मलाई को देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यहीँ यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिवशर्मा भन्छन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्ममा त म आइपुग्ला, त्यहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैकै घरमा गई भिक्षा मागी ल्याए। यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध वृद्धा भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा तरह तरहका फलफुल लागेका थिए। ती शिवशर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयौ भनी सोधेर शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नाउँको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, जातकर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिवशर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिक्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखि सुनको कमण्डुलले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणलाई कल बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्तो ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचारी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भनेको कुरा मान्नु पर्दा पाप पनि गर्नु पर्दो रहेछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन भयो र पनि फिरेनन्। यता गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सब राव लक्षणले मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा, यी बालकमा सबै राज लक्षण मिलेको छ, राजा पनि होइजेला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। त्यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आ आफ्ना घर गए। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सँगीहरूसँग खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणले बहुत खुसी भई यजमानहरूसँग भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सँगीहरूसँग खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ, यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब केले त्यसको चूडाकर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आआफ्ना श्रद्धाले जे सकेको थियो गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चूडाकर्म गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। नवराजसँग खुसी भएर एक दिन यजमानहरूले गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरो छोराको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्यादान देला भनिन्। तब यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमा खुसी भइन्, हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुले भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस्, यस कारणले बिना बाबु नाम राख्यौँ, तेरा बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन् भने। यसरी आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भने, म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो, त गर्भमा छँदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म पनि आइपुगेनन्, के कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्छन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्छन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए कसका आधारले रहौँली, फेरि तँ गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भनी नभन। त्यो सुनेर नवराज फेरि भन्छन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्, पुत्रस्य परमो धर्म पित्युद्धार समो नहि, पितृउद्धारं च न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य लहनन्, जहाँसम्म पृथ्वी रहनिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता, मेरो यो उमेर भयो र पनि किन आउनु भएन? मैले खोज खबर गर्नु पर्दैन र? बाँचेका भए सँगै ल्याउँला, स्वर्गीय भएका भए काजक्रिया गरी आउँला। यति पनि गर्न सकिनँ भने मैले जन्मेको के सार भयो र? मलाई कस्तै दुःख भए पनि जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँकै बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुन्दा त म अत्यन्त खुसी भएँ, तेरो कल्याण होस्, तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज पनि आमाका आशीर्वाद पाई साष्टाङ्ग दण्ड प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैसित सोधी सधैँ खोजी हिँडे। जाँदा जाँदा नवराज गङ्गाका तिरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण भयौँ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बास बसिरहेका छौँ, तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाउँको ब्राह्मण हुँ। म गर्भमा छँदै जातकर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नाउँका ब्राह्मण अझै फिरेनन् र खोज्दै आएको छु, तिमीले देखेछौ कि भनी सोधे।
त्यो सुनेर वृद्ध ब्राह्मण भन्छन्, जात कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ, यहाँ आएका थिए, गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए, रुखको हाँगा भाँचियो र खसी मरे, हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना बाबुको हाडदेखि, हे पिता, मेरा निम्ति भिक्षा माग्न आउनुभएका तपाईँले मेरै मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नु पर्यो नि। अब यो कुरा महतारीसित गई कसरी कहौँला, मेरी महतारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी तरह तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई हाड सबै बटुली गङ्गामा लगी संस्कार गरे र ब्राह्मणका मर्यादाले बाबुको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नु छ, यस कारणले हुने भए कोही राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा ब्राह्मण परलोकगमनं नाम द्वाविंशोऽध्याय। सबैले पुष्पाञ्जलि हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।